नमो नमः। पुरुषोत्तम मास महात्म्यको दोस्रो अध्याय सुरु गरौँ। अथ नारदकृत प्रश्न विधाख्यो द्वितीयो। सुतोवाच राजा पृष्ठं शुकेनोक्तं श्रीमद्भागवतं परं सुख प्रसादात् तच्छ्रुत्वा दृष्टराग विमोक्षणम्। अत्र हमागतो विप्रान् शत्रुद्यम परायणां द्रष्टुकामकृतार्थोऽहं जातो दीक्षित दर्शना। सुतजीले भन्नुहुन्छ कि राजा परीक्षितलाई जब चाहिँ शुकदेवजीले बताउनु भएको दिव्य कथाको चाहिँ आनन्द र प्रसङ्ग सुनेपछि म यहाँ आएको हो। ऋषय उचु ऋषिहरू भन्नुहुन्छ, साधु वार्तान्तरं त्यक्त पूर्वं यत्तु श्रुतं त्वया कृष्णद्वैपायन मुखाय श्रुतं तद्वदस्व नः। सारा सारतरां पुण्यं कथामात्म प्रसादनीं पायस्व महाभागसुधाधिकतरां परां। सुतोवाच विलोमजोऽपि धन्योऽसि यन्मां पृच्छत सत्तमा यथा ज्ञानं प्रवक्ष्यामि यश्रुतं वा व्यासवक्रत। एकदा नारदो गच्छ नरनारायणालयं तापसैर्बहुभिः सिद्धैर्भिरपि निसेवितं बदर्यक्षामलै बिल्वै राम्रै ताम्रा तकैरपि कपितै जम्बुनिपातैर्वृक्षैरन्यैर्विराजितं विष्णुपादकी पुण्य अलकानन्दस्ति तत्र च तत्र गत्वा नमा देवं नारायणमहामुनिं परब्रह्माणि संलग्न मानव सदितेन्द्रियं जितारिषष्ट कमलं प्रस्फुरत् बहुल प्रभं नमस्कृत्वा च साष्टाङ्गं देवदेवं तपस्विनं कृताञ्जलिपुटो भूत्वा तुष्टाव नारदो विभुं। देव नारदोवाच देवदेव जगन्नाथ कृपा गोपाल सत्पते सत्यव्रतस्ति सत्योऽसि सत्यात्म सत्य सम्भव सत्योनि नमस्तेस्तु त्वामहं शरणं गत। तपस्तेखिल शिक्षार्थं मर्यादा स्थापनाय च यथैकेन कृतात् पापात् कलो मञ्जते मेदिनी। तथैव एककृतात् पुण्यात् तरतीयं न संशय कृतादिषु यथा पूर्वम् एककृतात् समस्ततं तादृक् स्थितिं निराकृत कलौ कर्तव्य केवलं लिप्यते पुण्यपापाभ्यामिति ते तपस्वी स्थितिः। भगवान् प्राणी सर्वे विषयासक्त मानसा दारपत्य क्रियासक्त तेषां हितकरं च तद्। ममापि हितकृत किञ्चित् विचार्य वक्तुमर्हसि त्वन्मुखा श्रोतुकामोऽहं ब्रह्मलोकादियागत उपकारो प्रियो विष्णुरीति वेदे विनिश्चितं तस्मात् लोकोपकाराय कथासारं वदाधुना। यश श्रवणमात्रेण निर्भयं विन्दते पदं। नारदस्य वच श्रुत्वा प्रहस्य भगवान् ऋषि कथं कथितुवारेवे पुण्यं भुवन पावनीं। श्रीनारायणोवाच गोपाङ्गना वन पङ्कज सर्पदस्य रासेश्वर सरसिका वर्णस्य पुंस वृन्दावने वीरतु व्रजवर्धुराधे पुण्यं कथं भगवत शृणु नारदत्वं चक्षुर्निमेष पततो जगतां विधाता तत्कर्म वश कयतुं भुविक समर्थत्वं चापि नारदमुनि भगवत् चरित्रं जानासि सारसरसं वचसामगम्यं। तथा विभज्य पुरुषोत्तमस्य महात्म्यम् अत्यद्भुतमादरेण दारिद्र्यवैधव्यहरं यशसं सत्पुत्रदं मोक्षदमाशु सेव्यं। नारदोवाच। यसरी चाहिँ बताउनुहुन्छ कि शुकदेव स्वामीले सुन्नुभएको दिव्य ठाउँमा म आउन पाएँ, अब म कथा आफूले जाने अनुसार बताउँछु भन्नुहुन्छ। पहिले नारायण भगवान्ले नारद मुनिलाई सत्य जलशाही नारायणले नारदलाई दिनुभएको जुन ज्ञान हो त्यो म त बताउँछु भन्दा नारदले सोध्नुहुन्छ। कसरी सोध्नु भएको थियो भने देवदेव जगन्नाथ कृपा कुपार सत्पति सत्यव्रतस्ति सत्योसी सत्यात्मा सत्य सम्भव सत्य सत्यभन्दा पनि पर हुनुहुन्छ भनिकन त्यहाँ चाहिँ साल तामल सिसो अनेक किसिमका चाहिँ अब वनका पंक्षीहरू कोइलीहरू चराचुरुङ्गीहरू सम्पूर्णले उक्त भएको ठाउँमा सोद्धाखेरि भगवान् वाच नारायण भगवान् हुन्छ गोपाङ्गना वदन पङ्कज षट्पदस्य। यस प्रकारले बताउनुहुन्छ कि नारायणले व्रजका गोपहरूका स्त्रीहरूका मुखरुई कमलको भ्रमर गर्ने रासलीलाका ईश्वर रसिकजनहरूका पनि रसिक भक्तहरूका भक्त तथा विवत्स्य पुरुषोत्तमस्य त्यस्ता पुरुषोत्तम भगवान्लाई म बताउँछु। दारिद्र्य वैधव्य हरम यशसम दुःख दारिद्र्यबाट हरण हुने यशसम यश प्राप्ति हुने सत्पुत्र मोक्षदमासु सेव्यम समस्त कल्याणमा सम्पूर्णलाई सत्पात्र बनाएर सत्पुत्रको प्राप्ति हुने र मोक्षदमासु मोक्षको प्राप्ति गराउने यो कथा हो। सुत उवाच पुरुषोत्तमस्तु को देवो महात्म्यं तस्य किं मुनि अत्यद्भुतमिया भाति विस्तरेण वदस्व मे। सुत उवाच नारदोक्तं वच श्रुतं मुनिनारायण ब्रवीत् समाधाय मन सम्यक् मुहूर्तं पुरुषोत्तम। श्रीनारायण उवाच पुरुषोत्तम यदि मासस्य नामप्यस्ति स हेतुकं तस्य स्वामी कृपा सिन्धु पुरुषोत्तम उच्यते। ऋषि विप्रोचते तस्मान् मास श्री पुरुषोत्तम तस्य व्रत विधायन प्रीत स्यात् पुरुषोत्तम। नारद उवाच सन्ति मद्दय मासा स्वेश्वरास्ते स्मृता मया तन्मध्ये न श्रुतो मास पुरुषोत्तम संज्ञक पुरुषोत्तमस्तु को मासस्तस्य स्वामी कृपानिधि पुरुषोत्तम कथं जातं तन्मे ब्रूहि कृपानिधि। स्वरूपं तस्य मासस्य सविधानं वद प्रभो किं कर्तव्यं कथं स्नानं किं दानं तत्र सत्पदे जप पूजोपवासादि साधनं किं च भन्यताम्।
तुष्यत कृतेन को देव किं फलं वा प्रयच्छति एतद् अन्यस्य यत्किञ्चित् तत्त्वं ब्रूहि तपोधन अनापृष्टमपि ब्रूहि साधव दिनवत्सला नराय भुवि जायन्ते परभाग्यनुवर्तिन दारिद्र्यपीडिता नित्यं रोगिण पुत्रकाङ्क्षिणा जडामुखा दाम्भिका हीन विद्या कुचैलिन नास्तिका लम्पटा नीचा जर्जरा परसेविन नष्टाशा भग्न सङ्कल्प क्षीण तत्त्व कुरूपिण रोगिण कुशिनो व्यङ्गा नेत्रहीना सकेशन इष्टमित्र कल प्राप्त पितृमातृ वियोगिन शोक दुःखादि शुष्काङ्गा सुष्ट वस्तु विवर्जिता पुनर्नैव विदांसे सूर्यत्कृतेन श्रुतेन च पठितेन अनुचीर्णेन तद्वदस्व मम प्रभो। वैधव्यं वन्द्यता दोषं हीनाङ्ग दुराधय रक्तपित्ताद्यपस्मार राजयस्मदयस्य एतै दोष समूहस्य दुःखितान् वीक्ष्य माधवं दुःखितोऽसि दुःखितोऽस्मि जगन्नाथ कृपां कृत मम परिविस्तरण वद भ्रमण मन्मनो मोदहेतुकं सर्वज्ञ सर्वतत्त्वानां निदानस्तत्त्वमसि प्रभो। सुत उवाच इति वैधि तनयोदिदं रसालं जनहित हेतु निशम्य देवदेव अभिनव घनरावरम्य वाचा वददभि पूज्य मुनिं सुधां सुशान्तम् इति श्री वीरनाथीय पुरुषोत्तम मासमात्मे श्री नारायण नारद संवादे प्रश्न विधि नाम द्वितीयो। के भन्नुहुन्छ भने अब यस प्रकारले गरिकन नारदले सोध्नुहुन्छ त्यो पुरुषोत्तम मास पुरुषोत्तम वस्तु को देव पुरुषोत्तम भगवान भनेको को हुनुहुन्छ महात्म्यम त्यसको महत्त्व के छ अत्यन्त मोद विवाह वास्ती विस्तरण सम्पूर्ण विस्तारले बताउनुहोस् भनेर भन्दा नारदोक्त वचन श्रुत्वा मुनि नारायण प्रभु सुत स्वामी भन्नुहुन्छ। यसरी नारदले सुनिसकेपछि जब चाहिँ नारायण भगवान्ले बताउनुहुन्छ कि श्री नारायण उवाच पुरुषोत्तम यति मासस्य नाम प्यस्ति सहेतुकम पुरुषोत्तम नाम गरेको मास भनेको के हो त भनेदेखि यस महिना पुरुषोत्तम महिनाको व्रत गर्नाले पुरुषोत्तम भनेको सम्पूर्ण महिनाहरूको पनि उत्तम महिना हो। सम्पूर्ण महिनाहरूबाट माथि रहेको अधिक रहेको अधिक मास हो मलमासलाई नै पुरुषोत्तम मास भनिन्छ। अनि यस प्रकारले सहित आदि गरेका सबै महिनाहरू वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत गरी 12 महिनाभन्दा जब 32 महिना 16 दिन 1 घन्टाभित्रमा आउने चाहिँ 365 र 364 दिनको जुन चन्द्रमास र सूर्यमासको सूर्यको गतिले र चन्द्रमाको गतिले तिथिले र गते अनुसार हुने जुन जुन गणना हो त्यो गणनाभन्दा परको हो। तुष्यत कृतेन को देव त्यसबाट चाहिँ रुँदै रुँदै हिँडेको एउटा जुन किसिमको महिनाले मैले चाहिँ गति पाइनँ, मैले मुक्ति पाइनँ, मेरो स्वामी बिनाको भएर हेला गर्छन्, मलाई मलमास भन्छन्, म कसो गरौँ भनेर घुमिरहँदाखेरि तुष्य त यस प्रकारले गर्दा अब कको चाहिँ यसबाट पुरुषोत्तम मासको व्रत बस्नाले कथा सुन्नाले ककललाई मुक्ति मिल्छ त। नराय भुवि जायन्ते परभाग्यनुवर्तिन दारिद्र पीडिता हेरेको छु। नारद भन्नुहुन्छ हे भगवान त्यसो भने को को मुक्ति हुन्छन् त? सारा संसार दुखी नै दुखी देखेको छु। पृथ्वीमा धेरै जसो मनुष्यहरू कमारा भएका छन्, सबैको अनेक दुःख र दरिद्रले पीडित भएका छन्, रोगी भएका छन्, कोही चाहिँ सन्तान हीन भएका छन्, कोही लण्ठदास छन्, कोही लाटा छन्, कोही ढोगी छन्, कोही नपढेका छन्, कति महिला कुचैला छन्, कति नास्तिक छन्, कति कामुक छन्, कति नीच पनि छन्, निज बुद्धि भएका छन्, कति किङकिङ्रे छन्, कति दासतामा दङदास परेका छन्। यसै गरी आशा नपुग्ने, थालेको काम पुरा नहुने, बेकामे कुरूप रोगी कोडी लुला लङ्गडा, कति काना अन्धा पनि छन्, कति इष्टमित्र, कति परिवार, कति बन्धुवर्ग, कति आमा बाबुद्वारा चाहिँ विमुख भएका, कति टुहुरा पनि छन्, कति शोकले दुःखले दुब्ला, कति घरद्वार नासिएका बिटुल्ला पनि छन्। हे प्रभु, जुन काम गर्नाले, जुन कुरा सुन्नाले, जुन शास्त्र पढ्नाले अथवा जुन अनुष्ठान गर्नाले फेरि ती सत्यस्ता नहुन्, त्यस्तो कुरो मलाई बताइबक्सियोस्। विधवा हुनुपर्ने, बाँझी रहनुपर्ने, लुला लङ्गडा खरोन्डो डोडे जन्माउनु पर्ने, नराम्रा रोग लाग्ने, रक्तपित्त खोकी मिर्गी छारे राजेशमा राजरोग आदि जुन जुन रोग छन् यी दोषहरूले मनुष्यलाई दुःखी भएको मात्रै देखेको छु। हे जगन्नाथ, म अत्यन्त दुःखित भएको छु, यसकारण मेरा उप दया गएर हे ब्राह्मण मलाई उपाय बताउनुहोस् भनिकन भन्दा नारद सुत उवाच सुतजीले भन्नुहुन्छ। यस प्रकारले सारा तत्त्वहरूको खानी ब्रह्माका छोरा नारदले भनेको समस्त जनताको र संसारको कल्याणको कारण भएको परोपकारी चाख लाग्दो वचन सुनेर देवताहरूका पनि देवता नारायण भगवानले चन्द्रमा जस्ता शान्त मुनि नारदलाई मनैले पूजा गरेर स्वागत गरेर नयाँ मेघको ध्वनि जस्तो गम्भीर स्वरमा भन्नुभयो। तेस्रो अध्यायमा सबै विस्तारमा छ। ओम हरे नमो, ओम नमो भगवते वासुदेवाय नमो। ओम हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
यसरी सम्झना गरौँ। सबैले लाइक गरौँ, सेयर गरौँ, सब्सक्राइब गरौँ। 9810403776मा इमो, भाइबर, वाट्सएप सब फोन गर्न सकिन्छ। जय नै जय होस्, मङ्गल होस्। वाट्सएप गर्नुहोला। जय हो।